बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, महामती श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वंदनीय आत्मसंबंधी निज घर का साथी संगी सुंदर साजी, प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्ण जी, श्री राजीव महाराजको अतिशय अनुकम्पा निरन्तर बर्सिरहेको छ। त्यही कृपाको प्रसाद आज पनि हामी निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा बसेर निरन्तर रूपमा ग्रहण गर्ने यो सुनौलो अवसर प्राप्त गरिरहेका छौँ। हामी सिनगार ग्रन्थमा छौँ, 29औं प्रकरण अन्तिम प्रकरण चल्दैछ। आज हामी 37 देखि 48 चौपाईसम्म सुन्नेछौँ। सुरु गरौँ।
म्याराज हुआ महमर।
बोलो श्री कृष्ण कन्हैया लाल को। परमात्माको सन्देश बोकेर आउने सन्देशवाहक स्वरूपलाई यहाँ ध्यानको माध्यमद्वारा म्याराज भनेको दर्शन प्राप्त भयो।
सो कौल सब काके।
सो कौल अरसवकाके, अखण्ड परमधाममा, अर्शवका अखण्ड परमधाममा जुन कौल भनेका भएका वचनहरू, परमात्माले दिएका सन्देशहरू, त्यसको इशारा आफ्नो धर्मग्रन्थमा उल्लेख गर्नुभएको छ।
सो साहिदिके दोएक सुकन।
सो साहेदिके दोएक सुकन, साहेदिके साक्षी दिएका, दोएक भनेको केही केही, सुकन वचनहरू, केही एक दुई वचनहरू जुन साक्षीको रूपमा दिनुभएको छ, सांकेतिक रूपमा।
बीच मुहक को पसरे।
बीच मुहकको पसरे, मुहकको भनेको शिष्यहरूमा, पसरे भनेको फैलियो, उहाँहरूको शिष्यहरूमा थोरै मात्र भए पनि ती सङ्केतहरू अलिकति भए पनि फैलिएको, तर त्यसलाई जीवनमा उतारेर अखण्ड मुक्तिको मार्गमा लान सक्नुभएको छैन।
बका सुकन सब म्याराज के।
अखण्ड सुकन सब म्याराज के, अखण्ड सुकन अखण्ड परमधामका वचनहरू सब म्याराज के दर्शनको बेलामा पाएका ती अखण्ड परमधामका वचनहरू
जाहिर किए सब में।
जाहेर किए सबमे, जाहेर किए प्रकट गरिदिनु भयो ब्रह्मात्माले, सबमे यो सचराचर जीवहरूमा संसारमा प्रकट गरिदिनु भएको छ।
सब सबका मुख बोलही।
सब अर्श अखण्ड मुख खोलही, अखण्ड परमधामको विषयमा सब अब सबैले नै मुख बोलही, अब बोल्न थाल्नु भएको छ। जगतमा पनि अखण्ड परमधामको चर्चा हुन थालेको छ।
और सुकन ना गिरोह से।
और सुकन ना गिरोह से, गिरोह भनेको ब्रह्मात्माहरूभन्दा बाहेक और सुकन अरू वचनहरू निस्किँदै निस्किँदैन मुखबाट। ब्रह्मात्माहरूको अखण्ड परमधामको दिव्य चर्चाभन्दा बाहेक अरू शब्द केही निस्कन छुट्छ।
सो खासी गिरोह मोहम्मद के।
सो खासी गिरोह श्री श्यामाजी की, श्यामाजीको जमातको रूपमा यी सारा ब्रह्मात्माहरू हुनुहुन्छ।
तामे बात होत सदीना।
तामे ए बात होत निसदिन, तामे यी सारा ब्रह्मात्माहरूको बीचमा ए बात यो चर्चा परमधामको चर्चा हो त हुने गर्दछ। निसदिन रात दिन त्यही परमधामको चर्चा हुने गर्दछ।
मुख छोटे बडे याही सुकन।
मुख छोटे बडे याही सुकन्न, छोटे बडे चाहे सानो हुन् चाहे ठुलो हुन्, जस्तो सुकै जो सुकै भए तापनि ब्रह्मात्माहरू हरेक ब्रह्मात्माले याही सुकन्न यिनै वचन परमधामको दिव्य चर्चाहरू गर्ने गर्नुहुन्छ।
और बोले न या बिना।
और बोलेन या भिन्न, और अरू बोलेन बोल्नुहुन्न, या बिना यो चर्चा भन्दा बाहेक परमधामको शाश्वत अखण्ड घरको चर्चा भन्दा बाहेक अरू केही शब्द निस्किँदैन।
बक्का शब्द मुख सबके।
अखण्ड शब्द मुख सबके, अखण्ड परमधामका यी शब्द वाणीहरू मुख सबके, सबै ब्रह्मात्माहरूको मुखारविन्दबाट उत्रिरहेको छ निरन्तर।
सो इल्म सब में गया पसर।
सो इल्म सबमे गया पसर, सो इल्म त्यो ब्रह्मज्ञान, परमधाम प्रष्ट पार्ने ब्रह्मज्ञान सबमे सबैतिर गया पसर फैलिएको छ। अब
शब्द फना को न देवे पैठने।
शब्द फनाको नदेवे पैठने, शब्द फना, फना भनेको नश्वर, असत्य, झुठो संसारका शब्दहरू चाहिँ नदेवे पैठने, हृदयमा प्रवेश गर्न दिनुहुन्न ब्रह्मात्माहरूले परमधामको चर्चा भन्दा बाहेक।
ऐसा किया बखत रूह आखर।
ऐसा किया बखत रूह आखर, ऐसा किया यस्तो गर्नुभएको छ रूह ब्रह्मात्माहरूले बखत आखर, आखरको समयमा, अन्तिम समयमा, आत्मजागृतिको समयमा ब्रह्मात्माहरूले सारा जगतमा नै परमधामको दिव्य चर्चाले ओतप्रोत गराइदिनु भएको छ।
शब्द फना गए रात में।
शब्द फना गए रात में, अब शब्द फना नश्वरका शब्दहरू, झुठो शब्दहरू, संसारका शब्दहरू चाहिँ गए रात में, अब यो अन्धकारमा नै अब हराएर गयो, अब जागृतिको अवस्था आएको छ।
किया बका शब्दों फजर।
किया अखण्ड शब्दों फजर, अखण्ड शब्दों परमधामको दिव्य वाणी ब्रह्मज्ञानले किया फजर, यसको प्रभात भएको छ, उज्यालो छाएको छ। त्यस पश्चात अज्ञानको अन्धकार सबै हराएर गयो।
कुफर अंधेरी उड़ गई।
कुफर अन्धेरी उड गई, कुफर भनेको बेइमानी, झुठो, अन्धेरी अन्धकार, अज्ञानको अन्धकार हृदयको, उड गई, सबै मेटिएर गयो। अब
बोल पाइन बका बिगर।
बोल पाइएन अखण्ड बिगर, अखण्ड परमधामको बोली शब्दभन्दा बाहेक पाइएन, अरू केही पनि सुन्न पाइँदैन। अब
एकया था अब्बल।
ए कह्या था बल, ए भनेको यी सारा चर्चाको विषयमा, यी प्रसङ्गको विषयमा कह्या था भनिएको थियो। अब्बल सुरुमा नै
रसुले रीत आए।
सन्देश लिएर आउने सन्देशवाहक स्वरूपले पहिले नै आएर आफ्नो धर्मग्रन्थमा उल्लेख गर्नुभएको थियो।
सोरुही रूह लाई
सोरुहे श्री श्यामाजी सद्गुरु, त्यो अब श्यामाजीले श्यामा स्वयं श्यामा स्वरूप सद्गुरुले यहाँ आएर त्यसलाई प्रकट गरिदिनु भएको छ प्रष्ट रूपमा सारा जगतलाई नै।
फजर करी बनाए।
फजर करी बनाए, फजर करी ब्रह्मज्ञानको उज्यालो चारैतर्फ प्रकाशित गरिदिनु भएको छ।
अव्वल कया इल्म ल्यावसी।
अब्बल कह्या इल्म ल्यावसी, अब्बल कह्या प्रारम्भमै भनिएको थियो, इल्म ल्यावसी त्यो ब्रह्मज्ञान आउनेछ, तारतम्य ज्ञान आउनेछ, जसले सारा जगतलाई उज्यालोको बाटो दिनेछ, धामको बाटो भनेर उल्लेख गरिएको थियो।
आया तिनसे ज्यादा बेशक।
आया तिनसे ज्यादा बेशक, तर तिनसे ज्यादा भनिएको भन्दा पनि बढी आया बेशक, त्यो ब्रह्मज्ञानको प्रभात यति बेला चारैतर्फ भएको छ।
सोनी के लिया मोमिन।
सोने के लिया आत्मा, आत्माहरूले ब्रह्मात्माहरूले सो भनेको त्यो ब्रह्मज्ञानको देदीप्यमान प्रकाशलाई निकेलिया राम्रोसँगले ग्रहण गर्नुभएको छ।
पाई अर्श मार्फत हक।
पाई अरस मार्फत धनी धाम, धाम धनीको मार्फत पूर्ण पहिचान पूर्ण रूपमा यति बेला ब्रह्मात्माहरूले प्राप्त गर्नुभएको छ।
ए इल्म लिए ऐसा होता है।
ए इल्म लिए ऐसा होता है, ए इल्म लिए यो ब्रह्मज्ञान प्राप्त भएपछि ऐसा होता है, यस्तो हुँदै जान्छ।
आप बेशक होता है।
आप बेशक होत हयात, आप बेशक आफू शङ्का रहित भइन्छ, होत हयात अनि हयात भनेको अखण्ड, त्यो अखण्ड धामको शाश्वत धामको आनन्दको अनुभव हुन्छ।
और कायम हुए देखे सबको।
और कायम हुए देखे सबको, और अनि कायम हुए अखण्ड भएको देखे सबको, यी सबै जीवहरूले पनि एक अर्कामा अखण्ड मुक्ति स्थान प्राप्त गरेको जब देख्दछन् जीवहरूले पनि।
पावे दीदार बात न हक जात।
पावे दिदार बातुन धनी जात, धनी जात भने ब्रह्मात्माहरूलाई भनिएको, धनीको अङ्गनाको स्वरूप रूपमा उनीहरूको बातुन दिदार भनेको अन्तर्दृष्टि खोल्नु, भित्रबाट दर्शन पाउँदछन् उनीहरूले।
देखी अपने भिस्त आप नजरों।
देखी अपने भिस्त आप नजरों, आप नजरों आफ्नै दृष्टिले अपनै भिस्त आफ्नो अखण्ड मुक्तिको स्थान प्राप्त भएको जब देख्दछन् उनीहरूले।
जो होसी बक्का परवाना।
जो होसी अखण्ड परवान, जो चाहिँ जीवहरू होसी हुनेछन् अखण्ड मुक्ति स्थान प्राप्त गरेछन्, परवान भनेको निश्चित गरेर।
सब कर्म काटे हक इल्म सो।
सब कर्म काटे धनी लमसो, धनीको ब्रह्मज्ञानले कर्म काटे, सारा कर्मको बन्धनहरू अब चुडाल्नेछ।
ये देखी बेशक मेहर सुभाना।
ए देखी बेशक मेहर सुभान, सुभान मालिकको प्राण प्रियतम धाम धनीको मेहर कृपाले यो बेशक रूपमा शङ्का रहित भएर सारा कर्मको बन्धन छिनालेर अखण्ड मुक्तिको द्वार खोलिदिनेछ।
हक तर्फ जाने नूर अक्षर।
धनी तर्फ जाने नूर अक्षर, धनीको तर्फ धामधनी परमात्मा कतातिर हुनुहुन्छ त्यो जान्न चाहिँ नूर अक्षर ब्रह्मले जान्नुहुन्छ त्यसलाई।
और दूजा न जाने कोई।
और दुजा न जाने कोई, और अरू दुजा दोस्रो नजाने कोही, अरू कसैले पनि बुझ्न कठिन छ, जान्दैनन्।
पर बातु न सुध तिनको नहीं।
पर बातुन सुध तिनको नहीं, पर परन्तु बातुन सुध भित्री रहस्य, परमधाम भित्रको जुन रहस्य छ त्यो चाहिँ शुद्धि छैन तिनको नहीं, अक्षरलाई पनि थाहा छैन। रङ्गमहल भित्रको परमधाम भित्रको त्यो ब्रह्मानन्दमय लीलाहरू जानकारी छैन।
हक इल्म देखावे सोए।
धनी इलम देखावे सोए, धाम धनीको इलमले ब्रह्मज्ञानले देखावे सोए, त्यो सारा कुरा प्रष्ट गरेको छ। तारतम्य ज्ञानले परमधामका एक एक लीलाहरूलाई प्रष्ट पारेको छ।
कै सुख कायम इन इल्म के।
कै सुख कायम इन इलम के, इन इल्म के यो ब्रह्मज्ञानबाट कै सुख अनन्त आनन्द कायम अखण्ड अखण्ड रूपमा आनन्दको वर्षा गराउँदछ।
आवे न माहे हिसाब।
आवे न माहे हिसाब, हिसाबमा आउँदैन, त्यो अनन्त आनन्दको वर्षा गराएको अनुभव हुन्छ।
हक सुराही बका खिलवत में।
धनी सुराही अखण्ड खिलवत में, धामधनीको सुराही प्रेमको सुराहीमा जुन अखण्ड परमधामको खिलवत मूल मिलावमा रात दिन जुन प्रेमको प्याला पिलाउनुहुन्छ राज्यले, त्यसको अनुभूति गराउँदछ ब्रह्मज्ञानले।
ये इल्म पिलावे शराब।
ए इलम पिलावे शराब, त्यो अमृत धारा, प्रेमको अमृत धारा त्यो इल्म पिलावे यो ब्रह्मज्ञानले पान गराउँदछ।
सोमै भेज्या तुमे मोमिन।
सो मै भेजा तुमे आत्मा, हे आत्मा, हे ब्रह्मात्मा हो, सो मै भेजा त्यो तारतम्य ज्ञान ब्रह्मज्ञान मैले तपाईहरुको लागि पठाएको छु।
देखो पहुँचा इश्क 14 तबक।
देखो पहुँच्या इश्क चौधे तबक्क, देखो हेर्नुहोस् त, पहुँच्या पुगेको छ इश्क प्रेम चौधै तबक, चौधलो ब्रह्माण्डमा यो शाश्वत परमधामको दिव्य प्रेम फैलिएको छ।
ऐसा इश्क मेरा तुम
ऐसा इश्क मेरा तुम सो, मेरा मेरो, ऐसा इश्क यस्तो प्रकारको दिव्य प्रेम, तुम सो तपाईहरूको साथमा छ।
इनमें पाइएन जरा शक।
इनमें पाइएन जरा शक, इनमें यो यथार्थतामा पाइएन पाइँदैन जरा अलिकति पनि शक शङ्का। अब यो विषयमा यो यथार्थतामा अब कुनै पनि प्रकारको शङ्का बाँकी छैन। इनमें पाइएन जरा शक, सो मैं भेजा तुम्हें आत्मा, देखो पहुँचा इश्क चौथे तबका, ऐसा इश्क मेरा तुम सो, इनमें पाइएन जरा शक, इनमें पाइएन जरा शक। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साथ जी प्रणाम।